स्याहार सुसार गरे पनि छोडिदिन्छु भन्नुहुन्छ, के भन्नुहुन्छ?
सबै मैले भनेको पुग्यो भने म यिनीहरूलाई एकचोटिलाई माफ गर्छु, फेरि मेरो चान्स जारी रहन्छ, चान्स जारी रहन्छ। म पनि नमुना मान्छे होइन, हेर्दा त यस्तो छु होला अनपढ, हेर्दा त केही न के को ठुटा जस्तो देख्ला दर्शक वृन्दले, तर मेरो पनि आफन्त छ, मेरो पनि मान्छे छ, म पनि केही गर्न सक्छु। त्यति मेरो मागै पुरा भएन कि त्यो कहाँदेखि मलाई पैसा दिने, यिनीहरू भेट नहोस्, अनुहारै नदेखोस् यिनीहरूसँग, मलाई खर्च कहाँबाट दिने त्यो चाहिँ मलाई उयो निश्चित गरिदिनु पर्यो। कसको हातबाट दिने, कसो गरेर दिने, कि म एकाउन्ट खोल्छु एकाउन्टमा हालिदिने कि के गर्ने, महिनै पछि पैसा चाहियो मलाई।
तपाईँले भने जति त पैसा दिन सक्दैनौँ भन्दैछ बुढाबुढीले।
कति दिने भन्नु पर्यो त्यो समाजको अगाडि, कति दिने,
महिनामा कति खान्छस्? महिनामा कति खर्च हुन्छ खानु र लाउनु?
कति खर्च हुन्छ? 7500 को भाडामा बसेको छु, दादाहरूलाई अहिले लगेर हेर्न जाउँ, म कहाँ बसेको छु, कुन तरिकाले हिँड्छु, कोसँग बस्छु, सबै देखाइदिन्छु। म त्यहीँ नै बस्छु।
कति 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 हजार हो तपाईँको महिनाको एक्चुअल महिनाको त्यो माग चाहिँ कति हो?
7500 भाडा मात्रै, म कति खान्छु, लुगा कति लाउँछु।
उहाँहरूलाई पनि अब पिर नपरोस्, असर नपरोस्। उहाँहरूले महिनामा कमाउँदा 15,000 कमाउला, उहाँहरू जाँदा बुढाबुढी अब सँगै रमाइलो गरेर बस्ला 2-4 दिन होइन, घर परिवार चलाउला, पैसा नकमाइएला, उहाँहरूले कमाउनु नसक्ला, उहाँको पनि बिरामी होला मान्छे, बुढी बिरामी होला, उहाँ बिरामी पर्ला, पैसा नकमाउला। अब महिनामा धेरै भनेको नेपालमा 10 देखि 15 हजार भन्दा धेरै जागिर खाने हामीले देख्दैनौँ नेपालमा यो रोजगारमा। अब मिस्त्री राम्रो राम्रो चाहिँ खान्छ 50-60 हजार। तपाईँले कति माग गर्दा चाहिँ श्रीमानले दियो भने चाहिँ मिल्न चाहनुहुन्छ त महिनाको?
यो केटीको 3-4वटा भित्ता घर छ भनेर मेमेङमा खुब भनिराखेको छ अरे, सबैले मलाई फोन गरिराखेको छ। त्यो सम्पत्ति दिए भइहाल्छ नि मलाई, होइन? होइन दर्शक वृन्दहरू भन्नुहोस्, यो आइमासँग छ अरे सम्पत्ति, उसको जेठानी देउरानी सबैले प्रचार गरेर आएकी छ अरे। माथि मेमेङमा गएर मेरो 3-4वटा भित्ता छ, 4वटा घर छ भनेर आएकी छ अरे, उसकै सम्पत्ति दिए भइहाल्यो नि यो दुइटाले मलाई। त्यति मन्जुर भएर उनीहरू विवाह गरेर आयो।
कसले के भनेको त सोध्छु,
जसले भन म त्यो मान्छे किन भन्नु पर्दैछ, झुटो आरोप होइन, मैले सत्य कुरा मैले सुनेको छु,
त्यस्तो झुटो झुटो आरोपहरू नलगा है, त्यो नबनेको
मेरो छैन पनि, मैले त्यसरी भनेको पनि छुइनँ।
छ अरे त्यही दिँदा भइहाल्छ मलाई,
भनेको छैन।
तपाईँसँग के त्यो सम्पत्तिहरू छ भिटा सिटा?
छैन, मसँग छैन पनि होइन,
छैन।
छ भनेर कोकिराखेको छ अरे, मैले सुनिरहेको छु।
मसँग छैन पनि, मैले कसैलाई भनेको पनि छुइनँ, मसँग सम्पत्ति छैन पनि,
दुई मात्र छैन सर।
त्यो अनि आलेटारमा तपाईँको कति जग्गा, त्यो जग्गा उहाँलाई दिँदा त त्यो भिटा पनि नमाग्ला नि।
छैन पनि, म दिनु पनि सक्दिनँ।
जग्गा कति छ आलेटारमा माथि दानाघरीमा? एक रोपनी। त्यो एक रोपनी जग्गा तपाईँको यो जेठी बहिनीको नाममा तपाईँले नामसारी गरिदिँदाखेरि सम्पत्ति खोज्दैन जस्तो लाग्छ?
त्यो आश छैन मलाई, ऋणमै जान्छ
त्यो 2,50,000 छ होइन, त्यो 2,50,000
ए अँ, भनेपछि त्यसले त ऋण तिर्नै ठिक हुन्छ होला 2,50,000-50,000को होइन?
दादा।
ए अनि त्यो जग्गा त्यति, अनि
त्यो यस्तो हुन्छ, तपाईँलाई
अँ अँ
2,50,000मा
योभन्दा 5-6 वर्ष अगाडि 50,000 मान्छेले दियो, साउ मात्रै उठाउनुहुन्छ तपाईँ, ब्याज कहाँ गयो?
ल
ब्याजसहित उठाइन्छ।
साउ मात्रै हो त्यो,
डबल गर्दाखेरि 5 लाख रुपियाँ लिइरहेको छ।
ए
ब्याज आउँछ, स्याज आउँछ त्यहाँ, त्यो साउ मात्रै कुरा हुँदैन,
र पनि त्यहाँ उफ्रिन्छ पैसा अझै, सबै बेच्दा, घर जग्गै बेच्दा
तपाईँ त्यो भनेपछि त्यो घर जग्गा बेच्दाखेरि कति लाख आउला त्यहाँबाट?
यतिखेरको भाउमा त अब त्यहाँ अब समाजलाई
समाजले ठग्नुपर्छ।
तपाईँले कतिमा भन्नुभयो
सोद्धाखेरि
उसले त भन्छ नि
महिनाको कति हजार पो एकाउन्टमा उसले जम्मा गर्दा म ठिक छु भन्नुभयो अघि?
20-30 हजार ठिक पारिदिनु पर्यो, त्यस्तो मन्जुर हुने, अर्काको बुढासँग
सक्नुहुन्छ महिनाको 30,000?
30-30 हजार त अनि के खान्छस् है?
शारीरिक सम्बन्ध गरेर मजाले बस्नेले दिनु पर्यो।
भनेपछि 20-30 हजारमा के खान्छस् भनेर तपाईँले प्रश्न गर्नुभयो होइन? उहाँको पनि कोही समस्या होला, त्यत्रो त तपाईँले उहाँले मागे जति महिनाको दिन नसक्नु होला, होइन? कम्तीमा पनि म चाहिँ श्रीमतीको लागि कति दिन सक्छु महिनाको जस्तो लाग्छ उहाँले भनिराख्नु भएको एउटा डिमान्ड होइन?
मान्छेले त 7 लाख माग्छ, मतलब 20-30 हजार समाजले माग्छ, तल्लोको काम हो 20-30 हजार के काम
तपाईँलाई एउटा प्रस्ताव गर्नुभएको छ, कति दिन सक्नुहुन्छ मेरो श्रीमतीलाई जस्तो लाग्छ?
अब उसले अब खाएको अब कति खान्छ त्यति चाहिँ म दिन्छु। अब खाएको खर्च
खाएको
7500
कोठा भाडा
कोठा भाडा तिर्नुहुन्छ?
कोठा भाडा मात्रै 7500, बुझ्नु होला, 7500।
कोठा भाडा कति? 7,500।
अनि भात कति खान्छु, लुगा कति
खाना
निर्मलापट्टि एरिया भरे नि 7,000 त छैन नि कोठाको भाडा,
लाउँछु, दादालाई अहिले लगेर म देखाउँछु। दादा मिडिया उयो चलाइदिनु एकछिन, त्यहाँ म त्यहाँको मान्छेहरूलाई सोधिदिन्छु, प्रकाश दादाहरू हुनुहुन्छ होइन, म दादा यो कति छ कोठा भाडा भने तपाईँले नि सोध्नु सक्नुहुन्छ, मालिकहरू अगाडि निकालेर म सोधिदिन्छु दादालाई, भएन?
3-4 हजार, 3-4 हजार, 3,000-3500 छ अहिले कोठा भाडा।
हामी दर्शक पनि हामी यो उहाँहरूको लोग्ने स्वास्नीको झगडा भर्सक हामी मिलाउने कोसिस गरिरहेका छौँ कि हामीले कानुनी पाटोमा पनि नजाउँ भन्ने हामीले चाहिँ लागिरहेको छ। र उहाँको जेठी श्रीमतीले पनि म कानुनी पार्टीमा जाँदिनँ, मलाई महिनाको 20-30 हजार चाहियो भनिराख्नु भएको छ। उहाँलाई सोद्धा म मेरो त्यत्रो जागिर छैन जस्तो उहाँले गर्नुभयो। उहाँले के जागिर खानुहुन्छ? 20-25 हजार महिनामा कमाउनुहुन्छ तपाईँ दुईजनाले? 20-30 हजार।
अहिलेसम्म त जागिरमा लागेको छैन।
छैन, अब
अनि यहाँ नजिकै इँटा भट्टा रहेछ, इँटा भट्टामा काम गर्नुभएको छैन कता कता?
गाउँमा त साथीभाइलाई 18,000 20,000 त एक महिनामा खान्छु
गर्ने
भर्खर त आएको यहाँ हप्ता दिन त हुँदैछ।
भन्दै अनि उयो गर्नुहुन्छ त।
ए भनेपछि गर्ने तयारीमा हुनुहुन्छ।
त्यस्तो पनि हुन्छ।
तपाईँले रोजगारी पाउनु भएको छैन अहिलेसम्म। अब रोजगारी नपाए पनि अबदेखि यता त महिना लागेपछि त मलाई चाहियो महिनाको जम्मा गरिदिनु पर्यो ब्याङ्कमा भनेर उहाँले भनिराख्नु भएको छ।
एकाउन्टमा हालिदिनु पर्यो, एकाउन्ट खोल्छु म अहिले गएर तुरुन्त खोलिहाल्छु।
सक्नुहुन्छ?
एकाउन्टमा हेर्नु जाँदा पैसा थिएन कि अनि म जे पनि गर्न सक्छु, अझै पनि मेरो ठाउँ छ,
तपाईँलाई उहाँहरूले भने जति पैसा दिनु भएन भने चाहिँ के गर्नुहुन्छ अरे?
मेरो ठाउँ छ, म जे पनि गर्नु सक्छु। त्यहाँदेखि चाहिँ फेरि
बहुमुद्दाको कुराहरू पनि छ नि होइन, अलिक अगाडि ल्याउँछु तपाईँलाई म है क्यामेरामा। जस्तो बहुमुद्दाको चाहिँ म मुद्दा हाल्दिनँ, एकताल चान्स दिन्छु म एउटा भनेर भन्नुभएको छ होइन।
एकचोटि चान्स, एकचोटि चान्स,
तपाईँलाई त एकदम राम्रो चान्स दिनुभयो नि श्रीमतीले होइन, यसमा कति खुसी हुनुहुन्छ तपाईँ दुईजना?
ठिकै छ।
कतिसम्म चाहिँ महिनामा खर्च दिन सक्ने भन्ने कुरा भन्नु।
केही गर्नु नसके पनि 15,000 जस्तो मलाई हुनुपर्छ, एकाउन्टमा हालिदिनु पर्छ।
महिनामा कति खर्च दिन सक्नुहुन्छ उहाँलाई तपाईँले भन्नु त?
अब ड्युटीमा अब गभर्मेन्ट लागेकै छैन। अब ड्युटीमा लागेपछि अब खाएको र लगाएको र भयो कति चाहिँ अब
अनि सम्पत्ति त निकै प्यारी चारपट्टि लाएको छु भनेर खोकिरहेको छ अरे त नि मेमेङतिर त।
भनेपछि ड्युटीमा लागिसकेपछि चाहिँ होइन लगभग कति दिन्छु जस्तो लाग्छ मनमा? उहाँले त 30,000 जम्मा गरिदिएँ मेरो एकाउन्टमा, नभए म तँलाई बहुमुद्दा लाउँछु अथवा कानुनी पाटोमा जान्छु भनेर भन्नुभएको छ होइन।
लाउँछु लाउँछु, अब त निश्चित हो, यी जिन्दा छु, बाउको छोरी हुँ म, जिन्दा छु।
कति दिन सक्नुहुन्छ उहाँलाई?
मैले चान्स दिएँ दुईपल्ट भयो,
होइन, ड्युटी नै भेट्नु भएको छैन। दर्शकबिन, हामी यहाँनिर चाहिँ शक्ति राई, इलामको दानाबारी, साबिक दानाबारी गाविसको शक्ति राई अनि माई नगरपालिका हाल वार्ड नम्बर 4 को चाहिँ शक्ति राई, उहाँको श्रीमती र जेठी श्रीमती, कान्छी श्रीमती, तिनैजनालाई हामीले राखेर छलफल गऱ्यौँ।
एउटैलाई लाग्छ 20-25 लाग्दैन अनि।
उहाँहरू दुवैजनाले भन्नुभयो म मेरो श्रीमतीलाई पनि हेर्छु अनि दुईटा छोराहरू छ, यो जेठी श्रीमतीपट्टिको उहाँपट्टिको, त्यो पनि हामी हेर्छौँ, उहाँलाई पनि म पाल्छु, उहाँ बसेको त्यो घरबाट पनि म तिर्छु, 7,500 चाहिँ अलिक धेर भयो, यो संसारमै नभएको नेपालमै नभएको कहाँ छ भनेर भन्नुभयो उहाँले होइन।
गएर बुझ्नु बुझ्नु, म अहिले लगेर बुझाइदिन्छु।
अब त्यो 7,500 चाहिँ होइन होला भन्नुभयो। अब महिनाको 30,000 उहाँले डिमान्ड गर्नुभयो, भर्सक यो डिमान्ड गर्ने ठाउँ त होइन र पनि उहाँको गुनासो हामीले राखिदिएको हो होइन। उहाँले कति दिन सक्नुहुन्छ त महिना भन्ने प्रश्न हामीले गरिराख्दा उहाँ बोल्न सक्नुभएको छैन। अब उहाँले मासिक रूपमा मलाई खर्चहरू दिनु भएन भने म बहुमुद्दा हाल्छु अथवा कानुनी पाटोमा म आफू जान्छु, जसरी पनि मैले यो प्रमाणको लागि तपाईँहरूलाई ल्याएर आएको छु मिडियालाई यहाँनिर। मलाई यति दिनु पर्यो, मलाई न्याय दिनु पर्यो भनेर जेठीले उफ्रिराख्नु भएको छ, तर यता उहाँले एन्सर दिनुभएको छैन। महिनामा कति चाहिँ जम्मा गरिदिन सक्नुहुन्छ भन्ने हाम्रो प्रश्न हो, अन्तिम प्रश्न उहाँलाई, कति जम्मा गरिदिन सक्नुहुन्छ तपाईँको श्रीमतीलाई मासिक
महिनाको अब त्यस्तै अब 8,000 9,000 त्यति त खान्छ नि एकजनाले।
8-9 हजार?
त्यति त चाहियो भने लिपस्टिक लगाएर सकिदिन्छु, गाजल लगाएर सकिदिन्छु,
नबोल्नु उता चाहिँ
त्यस पछाडि ड्युटी लागिसके पछाडि
बुझ्यो?
उता उहाँ सोध्दै हुन्छ, नबोल्नु नि उता बाहिरबाट चाहिँ।
भनेको हेरौँला।
दर्शकबिन, अन्तिममा अब हामी
6-7 हजार त लिपस्टिक लगाउँछु, गाजल लगाउँछु, सकिदिन्छु।
यो तिनैजनालाई, यो जोडीलाई, उहाँहरूको यो जोडीलाई चाहिँ हामी मेलमिलाप गराउने पाटोमा लागिरहेका छौँ। भर्सक यो परिवार मिलोस्, हामी मिलेको हेर्न चाहन्छौँ। उहाँको छोरा, जेठा छोरा 15 वर्षको, कान्छा छोरा 5-6 वर्षको, उहाँहरू दुवैजनाबाट जन्मिएको चाहिँ छोराहरू रहेछ दुईटा, देउता जस्तै नाबालक छोराहरू होलान्। ती दुईटा बच्चाले के जान्दछ होला र दर्शकबिन, भर्सक हामी उहाँहरूको यो परिवार मिलेको हेर्न चाहन्छौँ भन्दै अब हामी मेलमिलापको अन्तिम चरणमा छौँ। हामी यो केसलाई मिलाउने कोसिस गरिरहेका छौँ। झापाको यो चाहिँ गोलधापबाट।
म यिनीहरूलाई एकचोटिलाई माफ गर्छु, फेरि मेरो चान्स जारी रहन्छ, चान्स जारी रहन्छ। म पनि नमुना मान्छे होइन, हेर्दा त यस्तो छु होला अनपढ, हेर्दा त केही न के को ठुटा जस्तो देख्ला दर्शक बहिनीहरूले, तर मेरो पनि आफन्त छ, मेरो पनि मान्छे छ, म पनि केही गर्न सक्छु। त्यति मेरो मागै पुरा भएन कि त्यो कहाँदेखि मलाई पैसा दिने, यिनीहरू भेट नहोस्, अनुहारै नदेखोस् यिनीहरूसँग, मलाई खर्च कहाँबाट दिने त्यो चाहिँ मलाई उयो निश्चित गरिदिनु पर्यो। कसको हातबाट दिने, कसो गरेर दिने कि म एकाउन्ट खोल्छु, एकाउन्टमा हालिदिने कि के गर्ने, महिनै पछि पैसा चाहियो मलाई,
तपाईँले भने जति त पैसा दिन सक्दैनौँ भन्दैछ बुढाबुढीले।
कति दिने भन्नु पर्यो त्यो समाजको अगाडि, कति दिने,
महिनामा कति खान्छस्? महिनामा कति खर्च हुन्छ खानु र लाउनु?
कति खर्च हुन्छ? 7,500 को भाडामा बसेको छु, दादाहरूलाई अहिले लगेर हेर्न जाउँ। म।